झुकिएरै बल आए पनि बालेन शाहलाई पास गर्छु भन्दै रवि लामिछानेज्यूले आज रासपाको महाधिवेशनमा कुरा राख्दै भन्नुभएको रहेछ कि बालेन शाहलाई हामीले गोल हान्ने जिम्मा प्रधानमन्त्रीज्यूलाई दिइसकेको छौँ, अब पालो बालेन शाहको हो, गर्दै पनि हुनुहुन्छ भनेर यसरी भरोसा दिनुभएको रहेछ रवि लामिछानेज्यूले।
शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब फटाफट गोल हान्ने जिम्मा बालेनजीको।
अब धेरै व्यक्तिहरूले यो फुट्न लाग्यो, त्यो फुट्न लाग्यो, रासपा फुट्न लाग्यो, प्यानल भयो, गुट भयो भनिरहँदा अब क्लियर छ, कसैले पनि अब अर्को तरिकाले सोच्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। किनभने रवि लामिछाने र बालेन्द्र शाहले आज चितवनमा भएको महाधिवेशनमा स्पष्ट कुरा राख्नुभएको छ कि कुनै पनि गुट नबनाउनुहोस् या प्यानल हुँदैन। र रवि लामिछानेज्यूले पनि भनिसक्नु भएको छ बालेन शाहलाई हामीले देश बनाउने जिम्मा दिइसकेका छौँ या बल दिइसकेका छौँ, अब गोल हान्ने जिम्मा बालेन शाहको हो भनेर अभिव्यक्ति दिइसक्नु भएको छ। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा विचार कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद।